सासु चाहिँ मजाले यहाँ चाहिँ मेहनत गरी गरी यस्तो पसिना चुबाई चुबाई काम गर्दै हुनुहुन्छ होइन। भान्सा कोठामा चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि यता चाहिँ बुहारी मजाले हुम्किरहेछ हावा, अनि मस्तले ढोकामा चाहिँ अर्डर चलाइरहेछ है। दुई मच्छर कति लाग्छ हौ बाफ्रे। खोइ खोइ बुहारी नानी अलिकति साइड दिनु त। अन्डाको खोल बाल्नु पर्यो यार गाइस। ला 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 जब गिरा ना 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 ना। यो कोठा आएपछि गाइस लागिरहेछ कि धेरै टाढै आएको छु। कस्तो खुसीले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सुनाइरहेछ, भिडियो कलमा देखाइरहेछ, ओइ मेरो घरमा चाहिँ एसी लाग्यो भनेर। सो गाइस आज चाहिँ एकदम हामीसँग चाहिँ स्क्याम भयो, हामी उल्लु भयौँ आज। भाइ भन्दैन खालि, ल हेर्नु गाइस मेरो भाइ। ओके हाई भन्देऊ Susam. Hello, I'm busy right now. AC भइसकेपछि आज चाहिँ हामीले ओछ्यान चाहिँ एसी रुममै लगाएको छौँ। हेलो गाइज नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो युट्युब फ्यामिली। सो नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी आइसकेको छौँ र आजको भ्लग स्टार्ट हुँदैछ मेरो घरबाट। आज चाहिँ हामी तिनैजना सपरिवार, म अस्मिता अनि बाबु चाहिँ आएको छु मेरो घर धेरै दिनपछि, एक हप्तापछि गाइस होइन, एक हप्ता पनि नहोला, अस्मिता चाहिँ एक हप्तापछि आएकी चाहिँ। सो म चाहिँ अब अस्ति पनि गएको थिएँ होइन साथीको इङ्गेजमेन्टमा, सो म चाहिँ आइगइरहेको छु होइन। अनि आज चाहिँ मेरो घरमा पाक्दैछ गाइस रोस्ट। आज चाहिँ रोस्ट पाक्ने छ। मम्मी दाल पनि पाक्छ होला होइन,
दाल पनि पाक्छ, भात पनि,
अनि भात पक्कै पनि हुनेछ गाइस, किनभने चाहिँ मेरो घरमा सबै भतुवाहरू छन् होइन। चिउरा खाएर चाहिँ बस्न त्यो हुन त छ कि, तर चिउरा भुजा खाएर चाहिँ सुत्न सकिँदैन गाइस, राति पेटमा कटकटी फेरि भात खोज्छ।
चिउरा पनि छ, भुजा पनि छ।
अनि हेर्नु है गाइस, सासु चाहिँ मजाले यहाँ चाहिँ मेहनत गरी गरी यस्तो पसिना चुबाई चुबाई काम गर्दै हुनुहुन्छ होइन। भान्सा कोठामा चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि यता चाहिँ बुहारी मजाले हुम्किरहेछ हावा, अनि मस्तले ढोकामा चाहिँ अर्डर चलाइरहेछ है। सो यसको रिजन चाहिँ म भनिदिन चाहन्छु। सो अस्मिता चाहिँ अहिले लेडिज प्रब्लम भइसकेको छ गाइस, त्यही भएर चाहिँ अस्मिता चाहिँ अब खाना पकाउनु हुँदैन, उसलाई 3 दिन उसलाई चाहिँ अब भान्सादेखि छुट्टी यहाँ चाहिँ है। अनि उहाँ चाहिँ अब त समस्या छ गाइस होइन, उसले चाहिँ खाना नपकाएपछि चाहिँ कसले पकाइदिएला। सो त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हुँदैन क्या, मिल्दै मिल्दैन यस्तो कुराहरूमा चाहिँ त्यहाँ बार्नु मिल्दै मिल्दैन, यस्तो नियमहरू चाहिँ त्यहाँ हामी चाहिँ अब चलाउनै सक्दैनौँ क्या। अब उसले नगरी चाहिँ कसले गर्छ, फेरि बाबुले खाना उसले नै खुवाइ चाहिँ उसले खुवाएन भने चाहिँ मेरो हातबाट खाँदैन, अनि त्यही भएर चाहिँ उहाँ चाहिँ मिल्दैन क्या गाइस। अनि यहाँ चाहिँ अब हाम्रो घरमा चाहिँ अहिले मम्मीले चाहिँ रोस्ट पकाउने छ, अनि म चाहिँ सघाउने छु मम्मीलाई। गर्मी ओभरै छ गाइस, यति गर्मी छ यति गर्मी छ कि कतिखेर चाहिँ चट्ट छिरेर चाहिँ एसीमा बसौँ भइरहेछ होइन। अनि आज चाहिँ मेरो हात हेर्नु है गाइस, मेरो हातको हालत देखिरहेछ तपाईँहरूलाई कि छैन होइन, डिफ्रेन्स हेर्नुहोस् कि मोटाको होइन हौ, आज मलाई बारुलाले टोक्यो, यस्तो सुनाइदिएको छ नि हात। अब अस्मिताको खुट्टा चाहिँ अलिअलि निको भइरहेको थियो कि अब मेरो चाहिँ भयो है। हामी दुईजना मध्ये चाहिँ एकजनाको केही न केही चाहिँ हुन्छ है, हुनै पर्छ भने जस्तै क्या। अब उसको खुट्टा चाहिँ निको भएपछि चाहिँ अब मलाई चाहिँ हुनु पऱ्यो नि त के भनेर चाहिँ मलाई भइदियो है। यत्रो सुनाइसकेको छ नि हात गाइस, कसरी देखाउने यार, कसरी तपाईँलाई थाहा भयो? मोबाइलमा चाहिँ खासै डिफ्रेन्स देखिरहेको छैन, तर मेरो हातले चाहिँ निकै फरक फरक परिरहेछ क्या, निकै दुखिरहेछ मलाई। 1 2 अब यो तिनवटा, मैले चाहिँ तिनवटा अन्डा मिक्स गरेँ है गाइस। मासु पनि त धेरै छैन नि त, कति होला हौ?
2 केजी है त।
हुन पनि सक्छ, 2 केजी त हुन सक्छ।
बड्डी बड्डी पिस ल्याउँछु नि त।
मम्मी यो पनि मिक्स गरिदिएँ है, म बाबाले चाहिँ मिक्स
अझ एउटा देऊ, अझ एउटा। अब तोक यो सानो सानो पिस पकाउनलाई काटेर ल्याएको छ।
होइन होला, हेर्नु न सानो सानो छ, ठुल्ठुलै छ।
ए ल ल, मिस गरिदेऊ पछि पकाएर।
2 केजी
अझै अझै देऊ, अझै दुइटा देऊ।
ए भयो मम्मी,
बाहिर थियो त।
उहाँ छ। मैले चाहिँ पहिलोचोटि हेरेँ यार मम्मी पनि हेर्नु त, यो लोकल अन्डा जस्तै छ त,
खै होइन, साँच्चै लोकल हो
ठकलको।
निकै सानो अन्डा यार।
कि क्या? यो फेरि सेतो छ।
लोकल कहाँ दिन्छ यार मम्मी दोकानमा लोकल।
तिम्रै मात्र हो।
ए खप्पै निस्किएर। पाँचवटा अन्डा 2 केजी। ल
अरे
के भयो, खप खपै निस्किरहेको छ। मम्मी नुन मसला हालिदिनु भयो?
गर्मीमा।
नुन हालेको छैन, नुन
वा अन्डा त बेग्लै खालको छ यार यिनीहरू त।
अनि
ए यो गिरिराजको अन्डा होला,
हालिदिउँ। नुन कहाँ हाल्नु?
नुन हालिदिनु भयो? छैन होला।
त
ल है बुहारीलाई आराम छ है अस्मितालाई गर्मीमा। यसो कहिलेकाहीँ हप्तामा एक दिन आएर चाहिँ सासू ससुरालाई घरको मान्छेलाई चाहिँ खाना पकाएर खुवाउनु भनेको त।
अझै हालिदिन्छु के गर्नु।
नमक ल मैले यो मजाले मिक्स गरिदिएँ गाइस।
बस कमाइ बस।
मम्मी अदुवाको पेस्ट, लसुनको पेस्ट,
सबै दिएँ, सबै दिएँ।
ल यो कलेजो पनि ल्याउनु भयो यार।
हेऱ्यौ
ल पिठो हालिदिनु त। Mix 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 mix.
पिठा रहेछ।
यस्तै सेतो त हुन्छ।
भएन मम्मी अझै हाल्नु है।
भएन म
आइया फेरि हात त म खुम्चाउनै सक्दिनँ यार यो बारुला टोकेर।
कहाँ यहाँ टोको कि उहीँ
यहाँ होइन नि उहीँ टोको नि, यहाँ त म एउटा पनि बारुला देख्दिनँ, उहाँ त यस्तो बारुला घुमिरहेको हुन्छ नि। यस्तो हो क्या मम्मी, उतातिर नि आँप कटहर धेरै पाएको नि त अहिले, धेरै घुमिरहेको छ त्यही भएर। मच्छर कति लाग्छ हौ बाप्रे। यो अन्डाको खोल बालिदिउँ मम्मी?
जान्छ त माथि छाना माथि त
कुन छानामाथि?
उही मोटरसाइकल।
खोइ खोइ बुहारी नानी अलिकति साइड दिनु त। अन्डाको खोल बाल्नु पर्यो यार गाइस। बाप्रे यस्तो मच्छर छ नि भने यहाँ।
उता मर्दै मर्दै पर मर्दै उता मर्दै
यो फोहोर चाहिँ म कहाँ राखिदिनु? ए ल यसरी यहाँ राखिदिएँ। ल सबैलाई भयो नि त। अब कसले चाहिँ अन्डाको खोल बाल्नुहुन्छ गाइस मच्छर भगाउनलाई कमेन्ट गर्नु होला है।
बिरामी हुन्छ पछि
कुन हुन त मैले पनि सुनेको हो, तर कहिलेकाहीँ त हो नि। मम्मी धेरै नबाल्नु है, सबै दिन बिरामी हुन्छ।
म कहाँ बाल्छु, बाल्दै भन्नु यता बाल्छु हाल
यसले चाहिँ क्यान्सर ल्याउँछ भनेर मैले सोचेको थिएँ। भात हामी कतिजना छौँ?
हाल।
हामी 4, अस्मिता 5 अनि बाबु 6। ल बाबु त थोरै खान्छ, अनि एकजना हाम्रो अङ्कल हुनुहुन्छ चाहिँ काम गरिदिनु भयो मम्मी, उहाँले पनि खानुहुन्छ। भात त पुग्दैन जस्तो लाग्छ मलाई त।
श्रावण गिफ्ट 1500।
हजुर श्रावण गिफ्ट के हो?
श्रावण
साडी, कुर्ता, हरियो कुर्ता चाहियो हो?
कुर्ता
ल भइहाल्छ, 500मा भइहाल्छ, आइहाल्छ 500मा मजाले सेट।
1500,
उहाँ होला नि त 1500, म ल्याइदिन्छु नि तँलाई 500मा।
मतलब कम्बो सेट।
ए टिकुली फिकुली सबै पर्दैन त्यसरी ल्याउनु, म आफै बनाइदिन्छु त्यो घर। कि यताबाट एउटा दोकानबाट एउटा सामान किन्यो, एउटा दोकानबाट एउटा सामान किन्यो अनि भइहाल्छ नि। यिनीहरूले त सबै कुरा जोडेर पो लिन्छ त नि, चार्ज लिँदैन, डेकोरेसन गरिदिन्छ अनि डेलिभरी खर्च। बिहान बिहान कफी खानुहुन्छ क्या हो मम्मी? पुरै कफी नै कफी हेर्छु त।
अब कोही कोही आउँदा पाउनु। या
ओइ छिर्नी लाग्यो यार। ए सुषमा आइज भाइ,
या बेटा या या
भाइ पनि आएको छ क्या गाई धरानदेखि। खाना पाएको आइज खा। गर्मी यस्तो छ कि अब एक दुईजना खाँदै गरौँ, अनि छिटो खाएर चाहिँ बरु कोठामा छिर्नुपर्छ।
ए यता पो उता अन्त त्यो बटुका ल्याऊ त।
के ल भात बसाल्ने मम्मी,
पहिला यो खाना देऊ न।
दाल। अस्मी कति मोबाइल चलाउँछ हो, आँखा दुख्दैन? एकछिन बस्न हौ। भाइ आयो मम्मी, भाइ आयो। यो कोठा आएपछि गाइस लागिरहेछ कि धेरै टाढै आएको छु कसम गाइस होइन। सो आज चाहिँ हाम्रो फर्स्ट नाइट एक्सपिरियन्स हुँदैछ एसीमा गाइस।
सुत्न क्या
आज चाहिँ फर्स्ट टाइम हामी एसीमा सुत्न गइरहेको छौँ। आज चाहिँ हाम्रो एक्सपिरियन्सिङ हुँदैछ गाइस। हामी चाहिँ आज अनुभव गरिरहेको छौँ होइन। अनि अस्मिता पनि आज खुसीले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ सुनाइरहेछ, भिडियो कलमा देखाइरहेछ, ओइ मेरो घरमा चाहिँ एसी लाग्यो भनेर।
खर्साङ
सो गाइस आज चाहिँ एकदम हामीसँग चाहिँ स्क्याम भयो।
के जाने ढेरी कपडाहरू लगाउनु कतना कतना दुई ढेर छु।
मैले चाहिँ त्यो फ्रड भने होइन गाइज, फ्रड भने होइन। एउटा म चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छु भनेपछि मजाक क्या गाइज, कमेडी भयो क्या हामीसँग, जोक भयो, हामी उल्लु भयौँ आज क्या।
सुस्मिता दुकानै गेलै।
हामी धेरै ओभर स्मार्ट भएर आयौँ, तर हामीसँग चाहिँ उल्टै प्र्याङ्क भयो जस्तै भन्दा पनि हुन्छ होइन गाइज। मैले स्क्याम भने नि गाइज, स्क्याम चाहिँ होइन, तर मैले चाहिँ एउटा फनी वेमा भनिरहेको छु है गाइज। म बाबाहरूले चाहिँ आजको दिन चाहिँ हाम्रो चाहिँ भेरेटार जाने प्लान थियो होइन। अनि आज चाहिँ हामी सबैजना भेरेटार जाने भयो। अलिक उता जाउँ न अस्मित, आवाज आइरहेछ क्या, बिस्तारै बोल्न। अनि आजको दिन चाहिँ हामी भेरेटार जाने हाम्रो प्लान थियो।
कहाँ के बस्छु कि बस्छु।
अनि पुरै फ्यामिली क्या गाइज, हामी मात्र नभएर चाहिँ हाम्रो काका काकी अनि हामी पुरै हाम्रो ठुलो बाबा ठुलो मम्मी अनि भाउजू दादाहरू सबैजना मिलेर चाहिँ आज हामी चाहिँ भेरेटार जाने प्लान थियो।
फुर्सद
अस्तिदेखि चाहिँ प्लान बनेको हो हाम्रो, एक हप्ता पहिलेदेखि नै कि नेक्स्ट आउने शनिबार चाहिँ हामी भेरेटार जाने भनेर चाहिँ हाम्रो प्लान भएको थियो क्या।
सबै फुर्सद छै।
तर हाम्रो प्लान चाहिँ आज म भनिरहेको छु है गाइज, हामी चाहिँ उहाँबाट मम्मीले फोन गर्नुभयो, मैले चाहिँ फोन गरेँ, मम्मी के भयो आजको प्लान भनेर, कतिखेर आउनु भनेर, किनकि म त एकदम उत्सुकता थिएँ क्या गाइज, एकदम एक्साइटिङ थिएँ क्या, यो आज चाहिँ हुन्छ मेरो भेरेटार जान्छु भनेर क्या।
तारिक सुत्छे, तखन उठ्छे, दूध आने जो
अस्मी अलिक बिस्तारै बोल्न, यहाँ भ्लगमा फेरि पछि चाहिँ भ्लग बन्दाखेरि चाहिँ आउँदैन क्या आवाज। अनि अस्मिता साथीसँग चाहिँ कुरा गरिरहेको छ क्या, उसको कलेज फ्रेन्डसँग, त्यो भएर चाहिँ आवाज आइरहेछ क्या। फेरि यो कोठाभन्दा बाहिर जाँदैन गाइस, किनभने एसी त यही कोठामा छ, बाहिर गयो भने चाहिँ गर्मी लाग्छ भनेर चाहिँ गइरहेको छैन क्या। अनि म चाहिँ अहिले बाबुनेरी आएको छु, अनि बाबा चाहिँ खान जानुभयो नि त नि, अनि त्यो भएर चाहिँ पालो पिलो गर्नुपर्छ नि त गाइस। अनि हामी चाहिँ सोचेको थियौँ आउँछु भनेर, मम्मीले भन्नुभयो आइज नि त, काका अङ्कल आन्टीहरूलाई चाहिँ फोन गरेँ, अस्मी अलिक बिस्तारै ल, अनि आइज नि त नि, अङ्कल आन्टीहरूले चाहिँ ओके भन्नुभएको छ भनेर चाहिँ भन्नुभयो होइन। अनि गइसक्यो, अर्को कोठा गयो। अनि अङ्कल आन्टीहरू चाहिँ ओके भन्नुभएको छ, सबैजना चाहिँ आइज भनेर भन्नुभयो। आएँ गाइज होइन, एकदम हतारमा आएँ क्या गाइज, एकदम हतारमा, एकदम एक्साइटमेन्ट भएर। अस्मिताले चाहिँ मैले खाना पनि नखा भनेर चाहिँ जाम उतै खानुपर्छ भनेर बोलाएँ क्या। अनि मैले चाहिँ ननुहाइकन पनि बरु त्यही नुहाउनुपर्छ अनि त्यही भएर रेडी हुनुपर्छ भनेर हतार हतार आएको। भरे यहाँ आएपछि थाहा भयो प्लान क्यान्सल भयो। अब प्लान क्यान्सल कसरी भयो भनेपछि साथीहरू, हाम्रो चाहिँ एकजना ठुलो मम्मी चाहिँ उहाँले चाहिँ सन्चो छैन क्या, उहाँले चाहिँ एकदम रुगा खोकीले चाहिँ एकदम च्यापेको छ क्या उहाँलाई। अनि उहाँले चाहिँ भन्नुभयो, उहाँलाई पनि एकदम जान मन क्या गाइज। अनि उहाँले भन्नुभयो मैले चाहिँ आज पुरै रात सुतेको छैन भनेर, किनभने मेरो चाहिँ रुगा खोकी लागेको छ, मलाई पनि जान मन छ हेर, अब अरू नेक्स्ट स्याटरडे चाहिँ फिक्स हो, जे भए पनि नेक्स्ट स्याटरडे जाने भनेर चाहिँ हामी सबैजना जाऊँ भनेर चाहिँ भन्नुभयो। अब त्यस्तो भनिसकेपछि अब आफ्नै फ्यामिली मेम्बर आफ्नै ठुलो मम्मीले चाहिँ कसरी छोड्नु भएन नि त गाइज होइन। अनि ठिकै छ नि त, केही भएन, एक हप्ता चाहिँ डिले भयो हाम्रो भेरेटार जाने। अब नेक्स्ट स्याटरडे चाहिँ अब प्लान चाहिँ भएको छ अहिले है गाइज, नेक्स्ट स्याटरडे चाहिँ भेरेटार जाने, रमाइलो गर्ने पुरै फ्यामिली भनेर चाहिँ। अब I hope त्यो स्याटरडे चाहिँ प्लान एकदम 100% वर्क गरोस्, भेरेटार जाने प्लान फिक्स जुन भएको छ त्यो चाहिँ होस् क्या गाइज, हामी चाहिँ साँच्चीकै जाऊँ क्या। अनि त्यही भएर चाहिँ हामी चाहिँ आज हतार हतार बिहानै आएको गाइज। हामी चाहिँ आज एकदम बिहानै भन्दाखेरि चाहिँ हामी यहाँ 11 बजीतिर पुगिसकेका थियौँ भेरेटार जानलाई। नभए त हामी प्रत्येक शनिबार यस्तै 12-1 बजीतिर पुग्छौँ, तर आज चाहिँ एकदम छिटो छिटो गरेर चाहिँ आयौँ क्या। बिचरा बुढी चाहिँ खाना पनि नखाएर आएको थियो यार गाइज, त्यस्तो भयो हामीसँग। अनि त्यही भएर चाहिँ क्या हामीसँग प्र्याङ्क भयो, हामीसँग जोक भयो, हामी उल्लु भयौँ, एउटा पोजिटिभ वे अनि एउटा चाहिँ फनी वेमा चाहिँ हामीसँग स्क्याम पनि भयो भनेर भनेको गाइज। अनि अहिले चाहिँ बाबु मस्त सुतिरहेछ। अनि आज चाहिँ म त लिभिङ रुमै सुत्छु गाइस, बैठक कोठामै सुत्ने हो आज त। यस्तो गर्मी छ, त्यो कोठा गयो भने चाहिँ छतको तातेको कारणले गर्दाखेरि चाहिँ बस्नै सकिँदैन क्या। अनि त्यही भएर चाहिँ एसी थिएन नि पहिला, के भन्थेँ बरु यहाँ भन्दा त मलाई त मेरो ससुराली पनि मलाई सुत्न मजा आउँछ त्यो फ्यानले गर्दाखेरि क्या। अस्मित बुढी ढोका चाहिँ लाउनु पर्दैन, चिसोहरू चाहिँ सेयर हुनु त्यो कोठा जाँदैन। ओके, अब चाहिँ एकछिनमा खाना खानु पऱ्यो गाइज। अहिले चाहिँ बाबा खाँदै हुनुहुन्छ, अनि एकजना हाम्रो चाहिँ अङ्कल आज दिनभरि चाहिँ हाम्रो घरमा चाहिँ अलिकति काम गरिदिनु भएको छ क्या, उहाँले चाहिँ। अनि बाबाहरू चाहिँ उहाँ खुवाउँदै हुनुहुन्छ। अनि हाम्रो कान्छो भाइ पनि आएको छ। तर म चाहिँ कान्छो भाइलाई खासै भ्लगमा चाहिँ नल्याउनुको कारण चाहिँ गाइज, मेरो भाइलाई चाहिँ खासै भ्लगमा आएको मन पर्दैन, अनि त्यही भएर चाहिँ मेरो भाइलाई चाहिँ म खासै भ्लगमा ल्याउँदिनँ क्या। मेरो भाइ भ्लगमा आयो भने पनि हाई हेलो यति भनेर चाहिँ फेरि मेरो भाइ चाहिँ खासै केही पनि बोल्दैन क्या त्यसरी भ्लगहरूमा। अनि त्यही भएर चाहिँ म चाहिँ उसलाई सोधेर भन्छु बाबु भ्लगमा आउँछस् भनेर। अनि त्यही भएर चाहिँ भ्लगमा आउँछस् भनेपछि ओके भन्दाखेरि म चाहिँ ल्याउँछु, जबरजस्ती चाहिँ त्यो उसलाई गराउँदिनँ क्या, रिसाउँछ क्या मेरो भाइ। अनि आज धरानदेखि चाहिँ आएको छ ऊ पनि, अब भोलि पनि ऊ गइहाल्छ गाइस, उसको भोलि चाहिँ पोस्टिङ छ गोपाकाममा, त्यही भएर चाहिँ। अनि यो कोठादेखि त बाहिर जानै मन लाग्दैन गाइस। आज आएको दिन पनि हामी दिनभरि कोठामै छौँ।
अनि मैले चाहिँ सोचिरहेको थिएँ आज भ्लग कस्तो रमाइलो हुन्छ, भेरेटार जान्छु, पहाडतिर कुहिरो लागेको हुन्छ, बाटोदेखि घरदेखि सुरु गरेर धरान इटहरी गर्दा गर्दै तररा गरेर चाहिँ धरान भेरेटार पुरै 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 भ्लग बनाउँछु भनेको त प्लान त यत्रो भयो, प्लानै फिक्स भयो, फिक्सको फिक्सै भयो, कामै गरेन प्लान। केही छैन गाइस, नेक्स्ट जाउँला नि त। अब ठुलो मम्मीलाई चाहिँ त्यस्तो भइसकेपछि त्यो कसरी छोड्नु भयो होइन। अनि ठुलो मम्मीले चाहिँ भन्नुभएको थियो फेरि मलाई पनि जानु मन छ, अनि त्यसरी चाहिँ उहाँको चाहिँ मन मार्नु भएन नि त गाइस होइन। अनि अस्मित बुढे आइज नि त, यो कोठा आइज आइज, मेरो भयो, आइज आइज नि त। अनि गर्मीमा किन बस्छस्, आइज आइज। बिचरा गर्मीमा त कोठामा चाहिँ बोलिरहेछ। अब पहिले चाहिँ जस्तो भए पनि गर्मी भए पनि अब चाहिँ एसी लगाएको छ भनेर चाहिँ किन जानु होइन।
एकछिन सुतेपछि एक दिन एकछिन
हो त, एसीमा सुत्न पाइन्छ त एक दिन आएपछि। मैले पनि लाइट अलिकति डिम गरेँ है गाइस।
एक दिन सुत्ला चाहिँ।
ल बाबु सुतिरहेछ नि त, अन्त भएर चाहिँ ल मलाई चाहिँ जानु पर्यो, मम्मीले चाहिँ बोलाउनु भएको छ अहिले गाइस। अस्मी म चाहिँ गएँ ल मम्मीले सघाउन। ओ तँलाई त हुँदैन।
अहिले काम भयो, काम भइसक्यो।
भइसक्यो? बाबा खाँदै हुनुहुन्छ?
Yes.
भाइ मेरो भ्लगमा आउँदैन? हाम्रो साथीले हाई भन्दैन, सबैजनाले चाहिँ भाइ भाइ हेर्नु भन्छ क्या। ल हाई भन्दैन खालि। ल हेर्नु गाइस मेरो भाइ, ओके हाई भनिदेऊ सुसम।
Hello, I'm busy right now.
हेर्नुभयो गाइस, त्यही भएर चाहिँ म भन्छु क्या, उसले चाहिँ खासै भ्लगमा चाहिँ आउन मन पराउँदैन क्या। अनि भोलि फेरि भाइको पोस्टिङ पनि छ, अनि त्यही भएर चाहिँ ऊ चाहिँ छिटो छिटो खाना खाएर चाहिँ अब सुतिहाल्छ होला। ल
कति एङ्गल मिला नि, मुखा बड्डी हेर्छ।
कुन एङ्गल?
क्यामेरा के एङ्गल क्या मुखा त मोड।
ए उसलाई चाहिँ ओहो तार रहेछ, उसलाई चाहिँ सबै कुरा पर्फेक्सन चाहियो गाइस। क्यामेराको एङ्गल मिलाउनु है दाइ, मेरो टाउको चाहिँ ठुलो आयो भनेर चाहिँ उसले भनिरहेको छ है। उसको चाहिँ एभ्रिथिङ एकदम पर्फेक्सन म्यान हो क्या गाइस ऊ। त्यही भएर चाहिँ ऊ हतपति क्यामेराको एङ्गल के छ दाइ, म आउनुभन्दा पहिले सबै मिलाउनु है भन्छ क्या। ल अब सबैको पालो भइसक्यो, अब हाम्रो पालो खाना खाने। बाहिर आएपछि बडीबाट तातो फालिरहेछ अरे, गर्मी लागिहाल्छ नि एसीबाट आएपछि। लाउनु मम्मी अब हाम्रो पालो। ओहो धुवै धुवा भयो यार यो त अन्डाको खोलले।
बाहिर खाऊ न त, यतै खानु
नै बाहिर नखाने मम्मी। अँ यहाँ लाइट छ नि त बाहिर चाहिँ, त्यस्तो लाइट यहाँ मर्करी छ नि त।
थाहा
ल्याइदियो बुढी थारी। फेरि भात बसाल्नु भयो, पुग्यो?
बताइ तिमीहरू खाऊ न, लाउ लु
बसालेको भए हुन्थ्यो नि त। म त भातै खाने मम्मी, चिउरा त नखाने।
भातै खाऊ। दे टाम्रा दे
यो के हो त्यो सानो थाली? आ पिरो लाग्यो पिरो।
छोड्दै छोड्दै हेर्ने के बाफ्रे पिल्लु रे
कहाँ पिरो? अलिक टाढा भएर खाने नि त नि यो लाइटभन्दा।
हातमा
ओ आँखा पोलो मेरो यो यसले गर्दाखेरि। डाइनिङ टेबलमा खानु हुन्थ्यो कि साथीहरू, तर डाइनिङ टेबलमा लाइट छैन क्या मजाको। आज हामीले चाहिँ मजाले उल्लु बनाउनु भयो है मम्मीहरूले।
कसरी
छिटो आइँदैन, आउँछ तनी जान्छस् कि भेरेटार।
अब कुरै त त्यस्तो हुँदै थियो त के गर्नु।
बिचराले खाना पनि खाएर आएन, कुद्दै आयो। मजा खाना खान गएको तर खाना नै रुचेन मलाई त्यो हतारले गर्दा। कतिखेर घर जानु र भेरेटार जान्छु भनेर। अब नेक्स्ट स्याटरडे भनेको छ गाइज, हेर्नु न अब कतिको प्लान वर्क गर्दो रहेछ हेरौँ न। ओइ लसुन मोबाइल
ले म मान्नु चल नि लागि
तेरो मोबाइल ल।
यहाँ हुन्छ दुध हाल्नु, दुध पानी थिएछ नि,
ल मम्मी आउँदै गर्नु है।
चल नि हेर्ने धर्मको कुन
ल
गिलास हालेको
कुन चाहिँ किन मोबाइल न पहिला
पानी फेटी किन पुगो दिप्तो छे गिलासहरूले
लु बोतलमा खान पानी,
उ जुरा फेटी खेवे
बोतलमै फेट्नु
त्यहाँ छिट गयो आनल किस त
के?
फ्रिज
फ्रिज क्या आम देखा त के दिन है हमको स्याहार यहाँ
अहिले मैले भरेको यो बोतलको पानी त
नहीं छके
दिउँसैको यो अस्मिता यो
इटा छ के छुमारा इटा।
अहिले मैले भरे हो मम्मी,
नहीं छे।
ए इटा लाग्छ, इटा लाग्छ।
ले चल ले।
लिएर आइज। खुट्टा धुन्छु यार, खुट्टा जाउँ। ला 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 जब गिरा ना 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 तब भी ज्यादा ज्यादा माने ना। धेरै चाहिँ लाइट बाल्दिनँ है गाइस, गर्मीले गर्दाखेरि। होइन एसी भइसकेपछि आज चाहिँ हाम्रो ओछ्यान चाहिँ एसी रुममै लगाएको छौँ। हाम्रो जुन एउटा बैठक कोठामा एसी छ होइन, लिभिङ रुममा। सो हामीले चाहिँ आज यही कोठामा सुत्ने निदो गऱ्यौँ। यहाँ चाहिँ बाबु सुतिरहेछ, अनि यहाँ चाहिँ बुढी अनि म। अनि भयो भने चाहिँ मम्मीलाई पनि भनिरहेको छु म। अहिले चाहिँ मम्मी बाहिर के के गर्दै हुनुहुन्छ क्या अहिलेसम्म। सो मम्मीलाई चाहिँ मैले भनेको छु, मम्मी उता साइडमा चाहिँ बिछौना लाउँदा पनि हुन्छ मम्मीलाई होइन, किनभने मम्मीलाई पनि अब यत्रो दिन अब सुतिसकेपछि हप्ता 10 दिन भयो नि त एसी लगाएको पनि, अब उहाँलाई पनि अब बानी भइसकेपछि गाइस अब अप्ठ्यारो हुन्छ नि त होइन फ्यानमा सुत्नलाई। अनि मैले चाहिँ भनेको छु यतै सुत्दा पनि हुन्छ मम्मी, केही फरक पर्दैन। अनि मैले चाहिँ अहिले लाइट चाहिँ अलिक डिम लाइटमा बालेको छु गाइस। अहिले चाहिँ पुरै यो पुरै लाइट चाहिँ लगाइदिएको छैन, त्यही भएर चाहिँ यत्तिको लाइट ठिक छ अहिले। सो अब चाहिँ सुत्नुपर्छ गाइस, रात भइसक्यो, हेर्न सक्नुहुन्छ होइन, 10:30 भइसक्यो। अब चाहिँ सुत्नुपर्छ। सो भोलि बिहान पनि फर्किनु पर्नेछ गाइस, भोलि बाबुको स्कुल पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ बिहान बिहान निस्किनु पऱ्यो। अनि खेताला पनि, अब खेताला पनि जानुपर्छ भोलि, किनभने खेतीपाती अब सुरु भइसक्यो। सो अब भोलिदेखि चाहिँ फेरि काम गर्ने मान्छेहरू आउँछन्। सो हस् त गाइस, अब चाहिँ म हजुरसँग चाहिँ बिदा लिनु पऱ्यो, रात भइसक्यो, निन्द्रा पनि उत्तिकै लागिरहेछ। सो कतिखेर चाहिँ म बिछौनामा सुत्नु भइरहेछ, किनभने फर्स्ट टाइम म चाहिँ फर्स्ट नाइट एक्सपिरियन्स गरिरहेको छु एसीको, एकदम खुसी लागिरहेछ आफ्नै घरमा एसी लागेको। सो म चाहिँ सो अफ गरिरहेको होइन गाइस, म आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु होइन। सो हस् त मेरो युट्युब फ्यामिली, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ एक लाइक अनि एउटा कमेन्ट छोडेर नबिर्सिनु होला, कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला मेरो YouTube family. So good night, tata, bye bye. जाँदा जाँदै हाम्रो च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गरेर जानु होला मेरो युट्युब फ्यामिलीहरू। Tata, bye bye, good night.